बाँसै त काट्नु घर छाउनु, बाँसै त काट्नु घर छाउनु, इतिहास सबैले केलाउनु, इतिहास सबैले केलाउनु। किराँतीको पुर्खा हो तिमी, हेलुङपा नै अलम्बरा। किराँतीको पुर्खा हो तिमी, हेलुङपा नै अलम्बरा। इतिहासको जन्मदाता, इतिहासको जन्मदाता, तिम्रै सन्तान संसारभर, तिम्रै सन्तान संसारभर, तिम्रै सन्तान संसारभर। एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै। सो ढोले सो ढोले खोइ। Thank you.
Wow, यति मिठो गीत चाहिँ तपाईँले अभियसली पनि सुनिसक्नुभयो। यो गीतमा धेरै लेयरहरू रहेको छ, किनभने यो गीत मात्र होइन, हाम्रो संस्कार संस्कृति पनि झल्किएको छ। अभियसली पनि हामी सेवा रेकर्डिङ स्टुडियोमा रहेका छौँ र तपाईँले फ्रेममा देखिसक्नु भएको छ प्राज्ञ वरिष्ठ सङ्गीतकार गायक, धेरै परिचयहरू रहेको छ। शान्तिराम दाई हुनुहुन्छ, सँगै the voice of Nepal season 4बाट एकदमै चर्चामा आउनुभएको, त्योभन्दा अगाडिदेखि नै करोड क्लबको गायकको रूपमा चाहिँ परिचित पदम राई हुनुहुन्छ। एकदमै मिठो गीत आज रेकर्डपछि हामी यो संवादमा जोडिएको छौँ, एकदमै मिठो लाग्यो। यो गीतको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ होइन, यति मिठो शब्द कसले लेख्नुभयो होइन, यो बारेमा हामी चर्चा गर्नेछौँ। I think यो गीतलाई चन्द्र जयपाल दाईले चाहिँ लेख्नु भएको छ होइन।
दयाल हाम्रो हाल।
ओके, तपाईँहरूलाई स्वागत छ सुरुमा।
Thank you हजुर, धन्यवाद हजुर।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर
र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र तपाईँहरूसँग जोडिने हुने सम्पूर्ण फलोवर्स परिवारलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ र तपाईँहरूलाई पनि धन्यवाद छ।
नमस्कार छ, नमस्कार छ।
सँगसँगै अहिले भइरहेको वर्तमान अवस्थाको वैशाखी पूर्णिमा उँभौलीको पनि सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
शुभकामना।
वाह क्या राम्रो, मेरो पनि सेम, मैले धेरै बोल्नै परेन। सबैलाई शुभकामना, नमस्कार, अभिवादन।
हजुर, ओके। अब यो यति मिठो गीत मैले सुरुमै पनि भनिसकेँ होइन, एउटा इतिहास बोकेको एउटा गीत रहेछ।
हजुर हजुर हजुर
यो गीत मात्र होइन, हाम्रो यो एउटा पहिचान पनि झल्किएको रहेछ।
हजुर।
शान्तिराम दाई होइन, यो गीत सङ्गीत गरिरहँदाखेरि सुरुमा यो शब्द आउँदाखेरि तपाईँलाई कस्तो लागेको थियो?
वाउ,
पदमजी युकेमा हुनुहुन्थ्यो, कार्यक्रमको सिलसिलामा जानुभएको थियो, टुरमा हुनुहुन्थ्यो र उहाँबाटै मलाई उहाँले वाट्सएपमा एउटा गीत हालिदिनु भयो र गीतकार कोही पनि केही पनि भन्नु भएन, यसको सङ्गीत हालिदिनुहोस् भन्नुभयो।
हजुर, युके टुरमा। ओके।
सङ्गीत हाल्दै जाँदाखेरि यो चाहिँ सातौँ सङ्गीत हो, छवटा सङ्गीत चाहिँ उहाँले क्यान्सल गरिदिनु भयो, रिजेक्ट गरिदिनु भयो।
सात, ओके। हजुर, ए रिजेक्ट। ओ my God.
उहाँले भन्नुहुन्छ घरि यस्तो बनाइदिनुहोस् दाइ भन्नुहुन्छ, त्यस्तो बनायो।
हजुर,
अब दाइ फेरि यस्तो बनाऊ भन्नुहुन्छ, फेरि त्यस्तो बनायो। अब चाहिँ अलिक यो खालको बनाऊ, अब चाहिँ दाइ साकेला बिचमा जाउँ है त भन्नु। अब उहाँको कसरी त्यो मुड कसरी त्यस्तो स्विङ भयो मलाई थाहा छैन,
यो हजुरको कुराले मलाई गर्मी गरायो यहाँ।
मलाई थाहा छैन। तर यो लगभग सातौँ सङ्गीतमा चाहिँ बल्ल हामी साकेलामा आइपुग्यौँ र यो साकेलाको उसमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ शब्दले पनि भनिरहेको थियो।
वाउ।
शब्द आफैमा एउटा किराँतीजन्य होइन, त्यो जातिजन्य होइन, किराँतीजन्य, एउटा सभ्यताजन्य, एउटा टेरिटोरी भूगोलजन्य, खास गरेर अब यो सिङ्गो नेपाल, नेपालभन्दा धेरै ठुलो क्षेत्र नै किराँती क्षेत्र हो होइन।
एकदमै।
किराँती भनेको राई होइन क्या, यो जाति होइन क्या।
होइन होइन होइन, एकदमै यो सभ्यता हो नि त।
यहाँ चाहिँ हाम्रो बुझाइ चाहिँ कस्तो भन्दाखेरि ए किराँती भने चाहिँ राई र लिम्बू होइन, त्यो शान्तिराम राई र त्यो उपेन्द्र सुब्बा भन्ने जस्तो मात्रै बुझ्यो क्या, त्यस्तो होइन।
हो
किराँती टेरिटोरीमा बस्ने सबै भट्टराई पनि किराँती नै हो होइन, त्यहाँ बस्ने छेत्री पनि किराँती नै हो, सबै जाति नै किराँती हो होइन।
हो ट्रु।
किन त्यो टेरिटोरीमा बस्ने, जस्तो मधेसमा बस्ने सबै मधेसी हो होइन, त्यहाँ राई लिम्बू पनि बसेको छ, यादव पनि बसेको छ, मिश्र पनि बसेको छ, तर सबै के हो, मधेसी हो होइन।
हो मधेसी हो
बालेन शाह इभन होइन, हाम्रो प्रधानमन्त्रीज्यू पनि मधेसी मूल भन्छ नि त, त्यो मूल चाहिँ त्यस्तो हो क्या, हाम्रो किराँती मूलबाट आउनुभएका फल्ना भट्टराई, फल्ना चाहिँ शर्मा भने जस्तै यो शब्द आइसकेपछि हामीले चाहिँ अब यो चाहिँ किराँती जन्ने र त्यसमाथि पनि यो चाहिँ अझ राई बेसमा छ।
हो हो
राई बेसमा भनेको चाहिँ साकेला बेस छ क्या। यो चाहिँ हाम्रो इतिहासको कुरा छ, हाम्रो चाहिँ नि पिता पुर्खाको कुरा छ।
एकदमै।
पुर्खाको किराँतीको पुर्खा तिमी एलुङ पाने एलम्बर भनेको चाहिँ हामी धेरै 10,000 वर्ष अगाडि पुग्छौँ। यो गीत हामीले बनाउँदै गर्दा, सम्झिँदै गर्दा हाम्रो स्क्रिप्ट चाहिँ ठ्याक्कै 10,000 वर्ष अगाडि पुग्छ। र त्यो बेला हामी झन्डै झन्डै सिकारी युग नै थियौँ। सिकारी युगबाट हामी चाहिँ नि कृषि युग हुँदै, हामी सभ्यताको युग हुँदै अहिले हामी आधुनिक युगमा चारवटा युग हामी पार गरेर अगाडि बढिसकेका छौँ। त्यसले गर्दा हामीले त्यो पुर्खाहरूलाई सम्झिने एउटा उपयुक्त माध्यम यो गीत हुनसक्छ। अझ यसको हामीले भिजुअल बनाएको छैनौँ होइन। अब भिजुअल बनाउँदाखेरि कम्तीमा अलिकति पैसा राम्रो खर्च हुन्छ, तर भिजुअल देखाउन पाइएन होइन।
खर्च गर्ने व्यक्तिको लागि छँदैछ होइन?
यदि राम्रो खर्च गरियो भनेदेखि हामी त्यो युगको हाम्रो पुर्खाहरूलाई हामी चाहिँ नि कम्तीमा नि स्क्रिप्टाइजेसन गरेर त्यो समयलाई हामी देखाउन सक्छौँ होइन। अब तर गीतले चाहिँ त्यो खोजिराखेको छ। अब हामी त्यो चाहिँ हाम्रो आर्थिक कारणले, प्राविधिक कारणले हामी त्यो काम गर्न सक्छौँ सक्दैनौँ थाहा छैन। तर यदि गरिहाल्यो भनेदेखि चाहिँ, तर यदि गरिहाल्यो भने
सकिन्छ सकिन्छ।
हजुर।
गायक यहाँ हुनुहुन्छ होइन, उहाँ यो ड्रेसमा गाउनुहुन्न, उहाँले त्यो बेलाको किराँती ड्रेसमा त्यो युगमा
दाइ एकदमै यो चाहिँ म तपाईँलाई किन सुन्नु न, किन सकिन्छ पनि भनेदेखि युके बसाइमा उहाँको तपाईँको कमाइको बारेमा त सुन्नै भयो होला।
कमाइ त धेरै, त्यो चाहिँ अब 1 करोड चाहिँ केही होइन हेर्नुहोस् होइन, ठुलो कुरा, अहिले ठुलो कुरा नगरौँ।
युके टुर। ए
1 करोड चाहिँ अहिले बाटो हिँड्ने जोसँग पनि हुन्छ होइन।
ओके ओके, हुन्छ हुन्छ, हो सही हो सही हो,
पदमजीले 6 महिना 1 करोड ल्याउनु भयो अरे, 1 करोड भनेको त्यहाँनिर सेकुवा खाँदा सकिन्छ होइन।
सकिन्छ।
त्यसले गर्दा उहाँले ल्याइसक्यो, सकिनु सक्नुभयो, किन पेट्रोल हाल्नुभयो के सेकुवा खानुभयो, साथीहरू दुई चार ठाउँमा रेस्टुरेन्टमा बस्दाखेरि पैसा सकिसक्यो, उल्टो ऋणमा छ अहिले ऊ। तर यो यसको भिजुअल गर्नलाई धेरै ठुलो पैसा लाग्दैन, तर हामी त्यो युगलाई हामी चाहिँ नि देखाउन सक्छौँ।
लाग्दैन।
त त्यो युग देखाउँदाखेरि चाहिँ बल्ल यो गीत जीवन्त हुन्छ। यो गीतको जीवन नै त्यहाँ छ जब हामी भिजुअल बनाउँछौँ।
ओके।
यदि भिजुअलै बनाएनौँ भनेदेखि चाहिँ यो चाहिँ बुख्याचा जस्तो हुन्छ होइन। धानबारीमा चाहिँ नि चरा तर्साउने एउटा यत्रो फप्लेटो ऊ राखेर न यस्तो कपडा यस्तो राखेर त्यो बुख्याचा जस्तो हुन्छ होइन।
तर्साउने
हजुर।
मेरो आग्रह चाहिँ के हो भन्दाखेरि गीतकारहरूलाई अथवा प्रड्युसरहरूलाई मेरो दबाब चाहिँ के हो भने, मैले यति दुःख गरेर त्यो इमेजिनेसन गरेर कम्पोज गरेर रेकर्डिङ भएको छ, अब तपाईँले यसलाई बुख्याचा चाहिँ नबनाइदिनुहोस् भन्ने होइन। थोत्रे एउटा कोट ओढाइदिएर होइन, एउटा त्यो बुछालुमा क्या, बुछालु भन्छ नि, म फुटेको हाँडी होइन, धानबारीमा यसो ठडाइदिएर माथि यसो त्यो खालको हुन्छ।
त्यो पनि फुटेको हाँडीमा। हो
यो सुन्दा मात्रै चाहिँ यो चाहिँ हेर्नुपर्छ क्या। यो हेर्दाखेरि चाहिँ अनि मात्रै बल्ल हाम्रो पहिचानको कुरा, हाम्रो गौरवको कुरा, एलम्बर भन्दा हाम्रो इतिहासको कुरा, त्यो युगको कुरा, त्यो कथा हाम्रो चाहिँ एउटा सर्टले भिजुअलले देखाइदिन्छ।
वा, एकदमै। ओके ओके।
अडियोको रूपमा चाहिँ भिडियोमा छर्लङ्ग देखिन्छ।
अब अडियोमा जुन कुराहरू हामी भन्दैछौँ यति सुन्दा मात्रै चाहिँ मजा आउँदैन होइन।
यसलाई भिजुअलाइजेसनले पनि
र अझ भिजुअलै गर्दा पनि स्टुडियोमा माइकमा गीत गाएर यो अहिले हामीले गायौँ नि, यसो गरेर यस्तो गरेर पनि हुँदैन, सकिसक्यो यति हो।
स्टुडियोको त सकिसक्यो, यति मात्रै हो, योभन्दा
यति नै
तर अब यसलाई जीवन्त बनाउनलाई त्यहाँसम्म जानुपर्छ।
अब हुँदैन। ओके।
यदि त्यहाँसम्म जाँदाखेरि तपाईँको चाराना जग्गा बेच्नु पर्यो भने बेचौँ,
हो।
एकदम।
म चाहिँ भन्छु होइन।
ओके।
पदमजीको एउटा गाडी छ, त्यो गाडी बन्धक राखौँ होइन, त्यो होइन मैले भन्दैछु
राखौँ, राख्नुपर्छ र।
खासै नपर्ला।
पदम मरेर गएपछि होइन त्यो गाडी भनेको एउटा टिन मात्रै हो होइन।
हजुर हजुर दाइ, टिन मात्रै हो।
तर यो गीत बन्यो भनेदेखि पदम मरेर गए पनि पदमले छाडेर गएको इतिहास हो,
हो।
एकदमै यो त
चन्द्र जयपालजीले छाडेर जानुभएको इतिहास हो। र जसले प्रड्युस गर्नुहुन्छ होइन, प्रड्युसरहरू, मैले यस्तो गीतमा भिजुअलको लागि मैले पनि कन्ट्रिब्युसन गर्न पाए हुन्थ्यो भन्ने जो प्रड्युसर हो नि, उहाँ महान सुम्निमा पारवाङ बन्नुहुनेछ होइन।
वा, एकदम।
यदि उहाँको साँच्चै मनबाट दिलबाट हाम्रो जातिको लागि, हाम्रो देशको लागि, हाम्रो भूगोलको लागि, हाम्रो सभ्यताको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो संस्कारको लागि है भन्ने यदि कोही अलिकति पनि तपाईँहरूको छ भनेदेखि होइन, विवेक छ भनेदेखि यस्तो कुराहरूमा चाहिँ यो गीतमा मात्रै होइन, यस्तो यस्तो खालको गीतहरूमा जसले आफ्नो प्राउड फिल गराउँछ, आफ्नो न्यू जेनेरेसन, जस्तो अब पदमको छोराछोरी, मेरो छोराछोरी अथवा न्यू तपाईँको छोराछोरीलाई त धेरै कथाहरू थाहा हुँदैन नि।
हो नि, हो नि हो नि।
हामीले यस्तो चिजहरू प्रड्युस गरिदिइराख्यो भनेदेखि मात्रै बल्ल उनीहरूको क्युरियोसिटी जाग्छ, ए बुढाहरूले के बनाएर रहेछ यार होइन, ट्रान्सफर, नलेज ट्रान्सफर हुन्छ नि होइन, ज्ञानको चाहिँ नि पुस्तान्तरण हुन्छ नि त।
एउटा ट्रान्सफर पनि हुन्छ नि त। ट्रु ट्रु, एकदमै एकदमै। अह।
के बनाएको छ बुढाहरूले भनेर यसो हेर्छ, अनि हेरेपछि के भनेको रहेछ भनेर उनीहरूले सोध्छ नि। सोधेपछि थाहा पाउँछ कि छ्याङ्गै त्यस पछाडि त हाम्रो इतिहास त एउटा आकाश जस्तो खुल्ला रहेछ, त्यहाँ चाहिँ पुर्खाहरू रहेछ, एलम्बरहरू रहेछ होइन, 32 पुस्ता शासन गरेको एलम्बर रहेछ भने चाहिँ अब फेरि पनि 33 पुस्ताको शासन गर्न आउँदै गरेको हर्क साम्पाङ रहेछ भन्ने कुराहरू देख्न पाउँछ नि होइन।
एकदमै। ओके, फराकिलो रहेछ होइन? एकदमै। हामी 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 अझ थप्नेछौँ होइन, धारा प्रवाह दाईको एकैछिन रोक्दै होइन।
त्यसले गर्दाखेरि अलिक बढी गयो हो, अलिक बढ्यो हो
अब पदम दाईलाई सोध्न चाहेँ होइन,
बढी भएको छैन।
होइन।
एकदम ठिक छ होइन, किनभनेदेखि क्रस भइरह्यो भनेदेखि मजा हुन्छ
ओके।
बोल्दिनँ नि त ल,
होइन। ओके, अब पदम दाईलाई सोध्न चाहेँ होइन, यो गीत होइन कसरी यो संयोग जुरेको थियो, किनभने युकेमाबाट शान्तिराम दाईलाई पठाउनु भएको थियो होइन, यो गीत चन्द्र जयपाल दाईले कसरी तपाईँसम्म आइपुग्यो यो गीत?
गीतै मर्दैन बोलेर पनि।
यो गीत चाहिँ हाम्रो आदरणीय दिदी अहिलेको वर्तमान युकेको आसफोर्ड शाखा किराँत राई यायोखाको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र उहाँ दिदी र परिवारबाट ध्यान चामलिङ राई दाजु र शिवानी चामलिङ राई दिदीले भाइको लागि म एउटा गीतको लागि सहयोग गर्छु भन्नुभयो। त्यसको लागि दिदीले चन्द्र जयपाल दाजुलाई, हाम्रो आदरणीय दाई, उहाँ पनि युकेमा रहेर किराँत राई यायोखा लगायत विभिन्न सङ्घ संस्थामा विशेष भूमिका का साथ सङ्घ संस्थामा काम गरिराख्नु भएको छ।
एकदम।
आदरणीय दाईलाई उहाँले भाइको लागि एउटा गीतको काम गरिदिन्छु, तपाईँले लेखिदिनु भन्दाखेरि उहाँले यो गीत पठाइदिनु भयो। सहज रूपमा आजको भोलि पठाइदिनु भयो। उहाँले पहिल्यै लेखेर रेकर्डिङको लागि तयारी राख्नुभएको रहेछ, त्यो गीत चाहिँ मलाई दिनुभएको उहाँले। सँगसँगै अनि यो गीतमा सहयोगको लागि चाहिँ यो अडियोमा लाग्ने लगानी, सम्पूर्ण लगानी आदरणीय दिदी शिवानी चामलिङ राई दिदी र ध्यान चामलिङ राई दाजुले परिवारको तर्फबाट मलाई अडियोको खर्च गरिदिनु भएको। सँगसँगै अर्को रहस्यको कुरा के छ भने भाइले प्रगति गर्नु गरी खानु भनेर शिवानी दिदी र ध्यान दाईले मेरो यो गाएको बापत छुट्टै 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ मलाई पर्सनल्ली।
वाह वाह,
ए कस्तो राम्रो, ठिक छ ठिक छ, हो,
यो चाहिँ भित्री कुरा, अडियोको
हजुर हजुर,
thank you so much.
कुरा छुट्टै छ, अडियोको कुरा छुट्टै छ। अडियोको लागि अडियोमा के कति लाग्छ त्यो मलाई गरिदिनु भन्नुभएको छ। त्यसको लागि हामीसँग कुराकानी भएर काम पनि भइसकेको छ।
ओके,
सँगसँगै अलिकति अपूर्ण पैसा पाएँ भनेर सङ्गीतकारज्यूबाट गीतकारज्यू समक्ष त्यो कुरा पनि पुगेछ।
ए हो र? होइन, अब यो
दाइले भन्दै हुन्थ्यो यसको काम अब अलिकति अन्तिम चरणमा छ।
मलाई त नदिए पनि हुन्छ, किन म त हावा खाएर पनि बाँचिहाल्छु, बालुवा खाएर पनि बाँचिहाल्छु, मलाई त के छ र।
यो होइन होइन, अहिले त यहाँनिर हानाहानको स्थिति होला जस्तो छ, यो प्राइभेट कुरो नल्याउँ होइन।
होइन, यो कुरा मैले खोलेको थिइनँ उहाँलाई आज मात्रै
यो सकियोस् न,
ए ओके,
बरु
त्यसपछि बाँकी
प्रहारहरू बाँकी छ।
होइन भन्दाखेरि बरु उहाँलाई मात्रै तपाईँलाई मात्रै के भन्नु भनेर मैले चाहिँ बरु तपाईँहरूको मिडिया मार्फतै यो कुरा
अफ the माइकमा सुरु हुन्छ।
एकदमै एकदमै
मैले प्रष्ट रूपमा, किनभने मैले ढाँट्नु हुँदैन,
ठिक छ,
हो, ट्रान्सप्यारेन्सी भन्ने कुरो
मेरो जे थियो जस्तो थियो त्यो कुरा मैले प्रष्ट राखेँ।
कालो हुनु हुँदैन, कालो हुनु
कालो हुनु हुँदैन, हामी कालो होइन पनि फेरि।
आदरणीय त्यसमा
सफेद सफा हुनुपर्छ।
हो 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 हो।
त्यो सहयोग र त्यो सपोर्ट पाउँदै गर्दाखेरि हाम्रो आदरणीय प्राज्ञ आदरणीय दाजु, बौद्धिक व्यक्तित्व, संसारको मन जित्न सफल आदरणीय प्राज्ञ शान्तिराम दाजुसँग यो काम गर्ने अवसर मिल्यो।
यति भन्दा त नदिँदा पनि हुने रहेछ पैसा मलाई, यति मिठो
एकदम thank you.
होइन, अभियसली
भनिदिँदाखेरि त।
त्यसो छ, त्यो हुँदै गर्दाखेरि अब यहीँ तपाईँहरूको मिडिया मार्फत युकेको टुर हुँदै गर्दाखेरि विभिन्न माध्यमबाट पारिवारिक हिसाबले, सामाजिक हिसाबले विभिन्न ढङ्गबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पनि होइन। ओके, अब मैले जोड्न खोजिराखेको चाहिँ अब होइन, शान्ति दाईले अगाडि पनि भनिसक्नुभयो होइन, तपाईँले चाहिँ यो सातौँ आठौँ चोटिको प्रयासपछि होइन यो गीत फाइनल भएछ, किनभनेदेखि त्यही
सबैलाई धन्यवाद छ, कति राम्रो कुरा, कति राम्रो कुरा।
त्यही भएर त अहिले यतिको राम्रो भयो त दाजु, कि कसो पो?
होइन गीत होइन यति राम्रो गीत भयो नि त होइन, त्यो अलिकति यो समय, किनभने त्यही माथि पनि अब जिउँदो इतिहास हो नि त शान्तिराम
हो हो हो,
हो हो नि,
दाई भनेको त होइन, त्यो भएकोले गर्दाखेरि उहाँसँग यो गीत गाउने अवसर होइन।
उहाँहरूसँग यसरी जोडिनु, अवसर पाउनु नै सौभाग्यको कुरा हो नि।
ओके।
त्यसले गर्दा एकदमै खुसी छु। गीतकार आदरणीय दाई चन्द्र जयपाल दाजु, आदरणीय दिदी शिवानी दिदी, ध्यान दाजु, यहाँहरूप्रति पनि हृदयदेखि धन्यवाद फेरि दिन चाहन्छु। फेरि पनि हाम्रो आदरणीय दाईलाई धेरै दुःख दिएँ, तपाईँले भाइ सम्झेर आउने हाम्रो पुस्ताहरू, हाम्रो पछिल्लो पुस्तामा आउने भाइहरूको लागि यति सपोर्ट गरिदिनु भयो, thank you दाजु।
होइन, हो,
ओके, हजुर, धेरै धेरै हजुर दाइ, धेरै कुराहरू खुल्यो पनि दाइ।
Thank you. अब यो मेरो लागि सौभाग्य हो। खालि तपाईँको चित्त दुखाइ छ, खालि यसो पेट्रोल हाल्ने पैसा चाहिँ देऊ है भन्दाखेरि रिस उठ्या रहेछ।
हजुर हजुर
तर मेरो भन्नु यति छ कि सङ्गीतमा म कोसिस गर्दैछु, मेरो पनि एउटा प्रयास भइरहेकै छ, अर्थात् स्ट्रगल, सङ्घर्ष गरिरहेको छु होइन।
हजुर। Oh my God.
नयाँ पुस्ताहरूले मलाई पेलेर छेउमा भित्तामा पुर्याइसकेको भए पनि म आफ्नो अस्तित्वको लडाइँमा छु होइन।
हजुर।
किनभने मैले पनि स्टोभ बाल्नु छ, मेरो पनि चाहिने कराईमा चैँ तेल भुटन हाल्नु छ होइन।
वाह वाह, साह्रै साह्रै गहकिलो शब्द।
केही नभए पनि एउटा आयोडिन नुन मात्रै छ्यासै हालेर यसो पानी घोलेर पिउन मात्रै पाएँ भने पनि म अलिकति दिउँसो यसरी तपाईँहरूसँग हाँसेर बोल्न सक्छु।
आहा। उहुँ,
यसको लागि म सङ्घर्षरत छु, प्रयासरत छु होइन।
उहुँ,
अब भाइहरू त अब अहिलेको जल्दा बल्दा होइन, अब जिउँदा जाग्दा चाहिँ म होला, जल्दा बल्दा त उहाँहरू हो नि त।
उहुँ, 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 आहा।
त्यसले गर्दाखेरि यो सङ्गीत र गीत हामीले यस कारणले गरिरहेको छौँ कि यो चाहिँ एउटा दस्तावेज हो, यो एउटा इतिहास हो।
उहुँ,
यसले त्यो समयको होइन, यसले चाहिँ कथा भन्छ क्या होइन।
उहुँ, उहुँ।
त्यसले गर्दाखेरि हामी गीत सङ्गीतमा किन पैसा लाउने बेकारमा?
अह, हो नि हो नि।
मलाई त एक दुईजना साथीहरूले भने के भने भनेदेखि, ए गीत गरेर गीतमा पैसा लगाउने के गर्नु, तिम्रो गीतमा लाउने पैसाले त म त सेकुवा खान्छु, बियर खान्छु भन्नेहरू पनि निस्क्यो क्या। ठिक छ ए बाबा खानुस् होइन, सेकुवा खानुस्, बियर खानुस्, रक्सी खानुस्, मासु खानुस् होइन।
छैन मात्र
तर यदि कोही विवेकशील हुनुहुन्छ भनेदेखि इतिहास बचाउने काम पनि गरौँ।
मलाई दिनुहोस्
मरेपछि त सबै खरानी न हो होइन, मरेपछि त माटो न हो, मरेपछि त हावा न हो होइन, ढुङ्गा न हो, मरेपछि सक्यो।
है। उहुँ, अह, उहुँ, उहुँ, भयो मलाई दिनु भयो।
त्यसले गर्दा हामीसँग जे छ, जे गर्न सकिन्छ, एउटा चाहिँ नि रहनी कहनी छोडेर जाउँ, एउटा कथा छोडेर जाउँ, एउटा दस्तावेज छोडेर जाउँ होइन, एउटा राम्रो कामहरू छोडेर जाउँ भन्ने मात्रै हो।
उहुँ, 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 उहुँ। एकदमै एकदम एकदम।
नत्र यो गीत सङ्गीत नगर्दा पनि हुन्छ, जरुरी छैन।
ओके।
कथा नलेख्दा पनि हुन्छ, किताब नलेख्दा पनि हुन्छ, लेख्नै पर्छ भन्ने के छ?
हजुर। अँ, उहुँ।
राजनीति नगर्दा पनि हुन्छ, भ्रष्टाचार नगर्दा पनि हुन्छ। अब भन्दाखेरि त तपाईँले यो बुम माइक नसमाउँदा पनि हुन्छ होइन, रक्सी खाएर बस्यो हो नि त।
हो हो, हुन्छ। अह अह अँ,
तर तपाईँ बुम समाउनुहुन्छ, तपाईँले पनि केही देखाउनु छ, यो चिनाउनु छ होइन, राम्रो चिजलाई चाहिँ नि संसारमा फैलाउनु छ भन्ने न हो।
अँ, एउटा अस्तित्व देखाउनु छ। अह, एकदमै एकदम एकदम।
त्यो भनेको विवेकको कुरा हो। तर हामी सबै मान्छे विवेकशील छैनौँ।
अह,
हामी भनेको अहिले कोही अविवेकी छौँ।
उहुँ,
त्यो अविवेकीको कारणले गर्दाखेरि हत्या, हिंसा, बलात्कार दुनियाँ भइरहेको हुन्छ।
उम्,
तर हाम्रो गीत सङ्गीतले त्यस्तो चिजलाई पनि रोक्छ।
उम्,
भ्रष्टाचार गर्न लागेको मान्छेहरूको हात कमाइदिन्छ हाम्रो सिर्जनाले होइन।
अह, ट्रु।
हामीले एउटा असल बाटो, एउटा राम्रो चिज चाहिँ हामी एउटा स्प्रेड छरिरहेको हुन्छौँ होइन।
उहुँ, उहुँ, एकदम एकदम दाइ।
यसले एउटा मान्छेको भाव, मनोभावमा चाहिँ एउटा पोजिटिभ होइन, एउटा नेगेटिभ भावलाई पोजिटिभमा हामी रूपान्तरण गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
हाम्रो गीत सङ्गीतको तागत भनेको त्यो हो।
एकदमै।
हामी मन्त्री हुँदैनौँ होला, हामीसँग गृह मन्त्रालय हुँदैन होला, आदेश दिने बित्तिकै ठोक भन्ने होइन, हामीसँग करप्सन गर्ने ठाउँ हुँदैन होला, भ्रष्टाचार गर्ने ठाउँ हुँदैन होला।
उहुँ, उहुँ, उहुँ,
तर हामीले समाजलाई, देशलाई, परिवारलाई, मान्छेलाई एउटा पोजिटिभ वेमा हिँडाउन सक्ने सबैभन्दा ठुलो हतियार र तागत हाम्रो सिर्जनामा छ।
उहुँ। वाउ। ओके, अब यसमै मैले जोड्न चाहेँ किनभनेदेखि यो गीतमा एलम्बर पनि जोडिएको छ, सँगै एउटा सभ्यता नै जोडिएको छ नि त होइन। त्यो भएकोले गर्दाखेरि केही समय अगाडि खोटाङमा एकदमै अग्लो होइन एलम्बरको चाहिँ प्रतिमा उद्घाटनको विषयमा लिएर चौतर्फी विरोध भयो होइन, यो अतिरञ्जितै भयो होइन।
हो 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 हो
त्यसबारेमा त प्राज्ञ सङ्गीतकार शान्तिराम दाईले आवाज पनि उठाइरहनु भएको थियो सामाजिक सञ्जाल मार्फत।
हो हो हो
आज यो संवाद गरिरहँदाखेरि र यो गीत गरिरहँदाखेरि त्यो विषयमा अलिकति कुरा गरौँ न होइन, किनभने यो बहस पनि गर्न जरुरी छ र तपाईँको यी कुराहरू चाहिँ अलिकति सभ्य ढङ्गमा चाहिँ आउन जरुरी पनि छ जस्तो लाग्छ।
हो हो। अब यहाँ त कस्तो छ भनेदेखि गुलाबको फुललाई पनि कसैले गुलाबको फुल हान्यो भने पनि होइन, उसलाई सत्तसराप गर्ने समाज बन्यो क्या। हाम्रो सोच एकदम नकारात्मक सोच। त्यो बुइपामा निर्माण गरिएको हाम्रो एलम्बरको जो शालिग छ होइन, त्योसँग जोडिएर आउने धेरै कुराहरू छ। राजनीतिक कुरा छ, सांस्कृतिक कुरा छ, सभ्यताको कुरा छ होइन, समाजलाई त्यसले दिने होइन सन्देशहरू छ क्या। मेन चाहिँ ठुलो सन्देश छ। त्यो त कसरी ग्रहण गर्ने भन्ने कुरा छ नि त। त्यो त कसैले ग्रहण गरेको म देख्दिनँ।
होइन? सबै मान्छेले यहाँ यति पैसाको बनायो, खोइ यसले यति घुस खायो, यसले यो उद्घाटन मैले गर्ने हो, म ठुलो मान्छे हो भन्ने मात्रै देखेँ मैले त, होइन? त्यहाँ त विवेक त शून्य देखेँ मैले, प्राय सबैको विवेक शून्य देखेँ।
सबैको।
त्यहाँ हुनुपर्थ्यो के भनेदेखि त्यो सबैको छेत्री बाहुनदेखि सबै जात जातिको साझा हुनुपर्थ्यो एक, त्यो साझा बनाउन सकिएन। दोस्रो कुरो, जुन ठाउँमा हामीले त्यसलाई चाहिँ प्रतिस्थापन गरेको छौँ, जहाँ हामीले राखेको छौँ, मूर्ति बनाएको छौँ, त्यो ठाउँलाई पूर्ण पर्यटकीय स्थल बनाउन सकेका छैनौँ। त्यो सँगसँगै के हुनुपर्थ्यो भनेदेखि त्यहाँ जाने एउटा सेल्फी खिचेर हिँड्ने मात्रै बनायौँ। त्यहाँ चाहिँ पूर्वाधार के के हुनुपर्छ भने किराँतजन्य वेशभूषा सामग्रीहरू, खानेकुराहरू, स्टलहरू, त्यो होटल, सानोतिनो रेस्टुरेन्ट कम्तीमा पनि वान नाइट स्टे गर्ने ठाउँ बनाउनुपर्छ। अनि पो पैसा आउँछ त त्यहाँ। पैसा गाडीमा स्वयं सुमोमा गयो, सेल्फी खिच्यो, आयो, किनभने अरू त बस्ने ठाउँ छैन, होइन? पानीपुरी नै भए पनि खाने ठाउँ त हुनु पर्यो नि। तर त्यो ठाउँमा हामीले वाचिपा यसो खाने बनाइदिएको भए, त्यहाँनिर यसो जाँड ती नै छानेर खुवाउने ठाउँ बनाइदिएको भए, होइन?
सरुवा खाने
त्यहाँ सरुवा यसो बनाइदिने, त्यहाँनिर हाम्रो चाहिँ चाम्रेहरू यसो, हाम्रो त्यहाँको रैथाने किराँतजन्य रैथाने गुन्द्रुकको अचारहरू खाने ठाउँ त्यहाँ स्टलहरू बनाइदिनुपर्छ क्या।
हो हो हो, किराँत जन्ने सबै झल्काउने कुराहरू चाहिँ। ओके।
कम्तीमा त्यो भयो भनेदेखि हामीले त्यहाँनिर त्यो शालिगको माध्यमबाट हामी चाहिँ आर्थिक उपार्जन, आर्थिक समृद्धि पनि हामी हासिल गर्न सक्छौँ नि त। तर त्यो म देख्दिनँ त्यहाँ। त्यहाँ खालि 14 करोडको बनायो, अब कसले कति कति, अब मैले हेर्दाखेरि जो 4-5 करोडको त बन्या होला, होइन? अब अरू त मैले खोज्न मिल्दैन के हो त्यसको त, अब हिसाब किताब समयले गर्दा
हजुर हजुर। भनिसकेपछि छानबिन हुनुपर्छ भन्ने तपाईँको माग हो?
होइन, छानबिन पनि गरे हुन्छ नगरे पनि हुन्छ, मेरो माग त्यो पनि छैन, होइन?
ए ओके, ए ओके ओके।
तर कसरी बनायो, सफा मनले बनाएको हो कि होइन, होइन? भोलि त त्यो किराँती पुर्खाले चाहिँ होइन राम्रो सफा मनले गरेको भनेदेखि आशीर्वाद दिन्छ, सबको फलिफाप हुन्छ। यदि सफा मन कालो मनले गरेको रहेछ भनेदेखि ठुलो पाप लाग्छ। हामीले किराँत जन्ने कुरामा हामीले चाहिँ नि अलिकति दायाँ बायाँ सोचेर गऱ्यौँ भनेदेखि त्यसको ठुलो पाप लाग्छ।
चार्ज गरिदिन्छ, चार्ज गर्दा हुन्छ।
त्यो पाप चाहिँ 7 सन्तानलाई समेत लाग्छ, 7 सन्तानलाई समेत लाग्छ।
ऊ छ युएसबी छ, के भन्छ उता खोल त, टाइप सी लिएर
त्यसले गर्दाखेरि हामीले सकेसम्म त्यहाँनिर त्यसलाई विवादरहित बनाऊ, सबैको सकारात्मक साथ र सहयोग रहोस् र सकेसम्म त्यसलाई चाहिँ हामीले अझ खास गरेर पर्यटकीय स्थलको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा हामीले त्यसलाई चाहिँ बनाउन सकौँ र सबै मानिसहरू आउने वातावरण बनाऊ।
टाइप सी खोल। एकदमै
त्यसमा जे जति विवाद भयो हिजो, अब त्यो विवादलाई बिर्सिदिउँ।
ओके।
अब हामी त्यो ठाउँलाई एउटा सुन्दर होइन एलम्बरको जो चाहिँ विश्वकै संसारकै सबैभन्दा अग्लो 110 फिट अग्लो, सबैभन्दा ठुलो, एकदमै सुन्दर ठाउँमा छ।
सबैले
वरिपरिबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ, तर त्यो देखेर मात्रै भएन, त्यसलाई व्यावसायिक पनि बनाऊ, होइन, त्यसलाई आस्थाको केन्द्र पनि बनाऊ, व्यावसायिक केन्द्र पनि बनाऊ।
प्राकृतिक छटाहरू बिचमा छ होइन? एकदमै एकदमै। ओके दाइ, म यसमै ओके, अब यसमै मैले अब माननीय हर्क साम्पाङज्यू त त्यहाँनिर गएर साकेला नाचेर पनि आइसक्नुभयो र त्यहाँ एलम्बरको जब त्यहाँनिर पाउमा परिसकेपछि उहाँ भावुक भएर चाहिँ टोपी निकालेर त्यो एउटा दृश्यले त सबैजना एकदम धेरै भावुक पनि हुनुभयो र त्यसैलाई के भन्छ भने पछि अब औपचारिक रूपमा तपाईँको उद्घाटन भए पनि त्यसैलाई एउटा उद्घाटनको रूपमा चाहिँ मान्छेहरूले लिइरहेको अवस्था छ। तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
होइन, त्यो पक्कै पनि हर्क साम्पाङज्यूले एकदम जुन किसिमले उहाँले समर्पित भएर सम्मान गर्नुभयो, होइन, मलाई लाग्छ त्यो एउटा जातिको, एउटा धर्मको, एउटा भाषीको मात्रै स्थल हुनु हुँदैन। त्यो चाहिँ क्रिस्चियनहरूको पनि हुनुपर्छ, त्यो चाहिँ बुद्धिस्टहरूको पनि हुनुपर्छ, त्यो चाहिँ अरू अल्लाह होइन सबैको हुनुपर्छ।
सबैको हुनुपर्छ।
त्यो किराँतको त हुँदै हो, होइन, सबै जातिको, सबै भाषीको, सबै धर्मावलम्बीहरूले चाहिँ आस्था सबैले आस्था राख्न सक्ने सबैको एउटा केन्द्र बन्नु पर्यो।
सबै वर्गको सबैजनाको।
त्यो चाहिँ जसरी हामी पशुपतिमा जान्छौँ सबै जातिहरू, जसरी हामी लुम्बिनी जान्छौँ, जसरी हामी होइन त्यस्ता सम्पदा भएको ठाउँमा जान्छौँ नि, त्यो चाहिँ एउटा ठुलो हाम्रो चाहिँ ऐतिहासिक सम्पदा, ऐतिहासिक स्थल बन्न सक्नुपर्छ।
ओके।
र त्यसको लागि चाहिँ सबैले ठुलो छाती गर्नुपर्छ है साथी हो। ए यो मेरो एलम्बर हो, मेरो एलम्बर, मेरो भन्ने शब्द नराखौँ है। यो चाहिँ हामी सबैको, संसारभरिको हाम्रो
ओके दाइ, अब हजुर, अब यो उद्घाटन चाहिँ होइन, किनभनेदेखि हर्क साम्पाङज्यूबाट हुनुपर्छ भन्ने थियो, दाइको चाहिँ कोबाट हुनुपर्थ्यो भन्ने लाग्छ?
होइन। उद्घाटन सबैले गरे हुन्छ, हर्क साम्पाङले अस्ति गर्नुभयो नि, अब अर्कोले गर्दा पनि हुन्छ, होइन।
अब यसपछि अर्को एउटा होइन बौद्ध बुद्धिस्टले गर्दा पनि भयो, अर्को एउटा बाहुनले गर्दा पनि भयो, अर्को एउटा छेत्रीले गर्दा पनि भयो, जसले गरे पनि हुन्छ क्या त्यो। किनभनेदेखि त्यो सबैको साझा हो क्या, साझा बनाउँ क्या त्यसलाई।
सबैको साझा एकदम।
हर्क साम्पाङले गर्यो त्यो विरोध गर्ने होइन, हर्क साम्पाङले आफ्नो स्टाइलले गर्नुभयो होइन, अब अर्कोले गरोस् आफ्नो स्टाइलले गरोस्, त्यो सबैको होस् न यार, सबैको साझा होस् न। खालि यो त मेरो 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 मेरो, यी के हो मेरो, केही छ लाने साला भोलि मरेपछि उसको शरीर नै गिद्धले खान्छ कि कहाँ लगेर गुटमुटिन्छ होइन।
सही हो, सही हो। ओके।
यो लोभ गरेको छ, यो मेरो भन्छ, ए मैले खाने भनेछ, थुक्का यस्तो। त्यो चाहिँ सबैभन्दा खराब सङ्कीर्ण सोच हो। हामी सङ्कीर्ण सोचबाट मुक्त हौँ है साथी हो, मुक्त हौँ है हामी।
माथि
एकदम ठुलो छाती गरौँ। हामी भनेको यो प्रकृतिमै मिल्ने हो, यहीँ विलिन हुने हो। हामी हावा हुन्छौँ, हामी भोलि ढुङ्गा हुन्छौँ, हामी पुर्खा हुन्छौँ, हामी पितृ
माटो हुन्छौँ,
हामी माटै हुन्छौँ।
हुन्छौँ, हामी माटो हुन्छौँ। हामी त्यसले गर्दाखेरि हामीसँग केही छैन। म भोलि मरेको भोलिपल्ट मलाई यो पनि लान दिँदैन मैले होइन, यो पनि मलाई लान दिँदैन, मेरो यो पनि सबै छोडेर जाने हो त। अनि मेरो भन्ने चाहिँ के हो त?
ओके ओके
यो के छ मेरो भन्ने होइन? यो सबै कसैको पनि, यो कसैको पनि होइन।
एकदमै।
मेरो गाडी, मेरो 5 करोडको गाडी, मेरो 5 करोडको घर, यो सब भ्रम हो।
ओके हजुर।
यो भ्रममा हामी बाँचिरहेछौँ कि यो भ्रमले नै हामीलाई शत्रु बनाइरहेछ होइन, हामीलाई शत्रुता बनाइरहेछ यो भ्रमले गर्दाखेरि।
भ्रमबाट मान्छेहरू निस्किन पर्यो।
हामीले एकले अर्कालाई चाहिँ मान्छे गर्न छोडिसक्यौँ। म पाइँतो अहङ्कार, म ठुलो मान्छे,
ओके
पसिना आयो।
ओके अब पदम दाई चाहिँ के यसमा केही थप्नु चाहनुहुन्छ?
गर्मी गर्मी पनि छ। अब सम्पूर्ण कुरा मैले सोचेको भन्दा बेसी दाजुले प्रस्ट्याउनु भएपछि मेरो तर्फबाट खासै केही छैन र उहाँले यति मिठो सन्देशमूलक र सामाजिक हिसाबले बौद्धिक हिसाबले यति सहज ढङ्गमा यति छोटो समयमा यति धेरै समेट्ने कुरा गर्नुभयो, यो नै काफी छ होइन दाजु?
एकदमै बाँडे नि थियो नि होइन।
यो नै होइन,
ओके, So अब हामी अन्तिममा छौँ होइन।
Thank you.
अन्तिममा चाहिँ अब दाई राजनीतिक विश्लेषण पनि राम्रो गर्ने व्यक्तित्व हो। थोरै अलिकति हामी अहिलेको होइन, अहिलेको संसदको थोरै अलिकति म दाईलाई कसरी दाईले लिइरहनु भएको छ, एउटा प्राज्ञले होइन, संसदलाई चाहिँ कसरी हेरिरहनु भएको छ र संसदको म्याक्सिमम् धेरै माग भनेको त प्रधानमन्त्रीले बोलिदिनु पर्यो भन्ने नि आवाजहरू चौतर्फी रूपमा उठेको छ र संसदमा पनि त्यही कुरा उठेको छ होइन।
सबै विषयमा दखल राख्नु, मजाले दखल राख्न सक्नुहुन्छ।
दाइले कसरी हेरिरहनु भएको छ?
दुईटा पक्षबाट जाउँ न। प्रधानमन्त्रीले आएर मजाले गफ ठोक्दै बसोस् कि काम गरोस्, एउटा छान्नु पर्यो क्या हामीले होइन।
वा
कि बालेनले काम गरोस् प्रधानमन्त्रीज्यूले, कि गफ गरोस् होइन।
वा
गफ त हिजोको नेताहरूले पनि गरेकै हो, काम गरेनन्। अबको बालेनलाई चाहिँ हामी काम गर्न दिउँ, गफ गर्न नदिउँ। यदि आएर गफ गर्न खोज्यो भने पनि हामी गफ नगर साथी भनौँ, अहिले चाहिँ तपाईँ काम गर्नुहोस्। र 100 दिनभित्र त उहाँ एक शब्द पनि बोल्दै नबोल्नुहोस्, किनभने उहाँहरूले चाहिँ 100 दिनभित्र गर्ने कार्यसूची निकाल्नु भएको छ नि, श्वेतपत्र हो, त्यो पुरा गर्नुहोस्। यता गफ गर्न थाल्नुभयो, इन्टरभ्यू दिन थाल्नुभयो भनेदेखि घन्टौँ समय जान्छ होइन। जस्तो तपाईँलाई मैले इन्टरभ्यू दिएँ, म त फुर्सद छु नि, मेरो त काम छैन होइन। अब बालेनले चाहिँ नि प्रधानमन्त्रीज्यूले यसरी इन्टरभ्यू दिन थाल्नुभयो भनेदेखि त हजारौँ मिडिया बुम ल्याएर आउनुहुन्छ होइन। अनि उहाँको काम चाहिँ इन्टरभ्यू दिने मात्रै, म यो गर्छु त्यो गर्छु, अनि गर्नु त भ्याउनु पऱ्यो नि त, समय पुग्दैन नि त। त्यसले गर्दा अहिले बालेनजी बोल्नै हुँदैन, अहिले उहाँले काम गर्नुपर्छ होइन।
जे गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ।
एकदम राम्रो 100% राम्रो गरिरहनु भएको छ। किन बोल्न थाल्नुभयो भनेदेखि काम हुँदैन क्या। हामी काम पनि खोज्ने अनि बोल कि बोल पनि भन्ने होइन। हामीलाई अहिले हामीलाई बोल्ने चाहिएको कि काम गर्ने मान्छे चाहिएको, दुईटामा एउटा छान्नु पर्यो नि त।
गर्नेमा
यदि बोल्ने हो भनेदेखि बालेनजी आउनुहुन्छ, बोल्नुहुन्छ, 100वटा बुम दिनमा चाहिँ आउँछ, उहाँ बिहानदेखि बेलुकासम्म होइन घाँटी सुकाइसक्यो, बोल इन्टरभ्यू दिएर रात सुत्नुहुन्छ होइन, काम त भएन।
भएन।
यदि काम गर्नुहुन्छ भनेदेखि उहाँ बोल्न भ्याउनुहुन्न। त्यसले गर्दा हामीले उहाँलाई अहिले चाहिँ कामै गर्न दिउँ। अहिले हामीले बोल्नुपर्छ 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 भनेर जबरजस्ती नगरौँ। मेरो आग्रह चाहिँ त्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब एउटा राष्ट्र बनोस्, देश बनोस् भन्ने हो मेरो चाहना होइन।
एकदम एकदम।
यहाँ मलाई प्रधानमन्त्री बनाइदियोस्, म मन्त्री, मलाई ठुलो नियुक्ति दियोस् भन्ने होइन क्या। देश बनोस् यार, कम्तीमा मैले हार्मोनियम रेटेर बिहान बेलुका भात खान पाऊँ। यहाँ त मेरो घरको चुलो निभिसक्यो होइन, घरमा चुलो नबल्ने भइसक्यो होइन। अब हाम्रो अन्य काम छैन नि त, हाम्रो दलाली काम छैन, हाम्रो ठेक्कापट्टा छैन, निर्माण व्यवसाय होइनौँ हामी, यहाँबाट यति कमिसन आउँछ उति कमिसन आउँछ भन्ने छैन नि त। हामी त विशुद्ध सङ्गीत सृजना गर्ने हो। सृजना गरे बापत कसैले दया मायाले यसो चाहिँ नि 10 पैसा 20 पैसा भेटी दिने हो, त्यो भेटीले हाम्रो घर गर्जो चल्ने हो नि त, होइन?
त्यतिको भेटी चाहिँ सबैले पाइराखोस्।
अब जस्तो उहाँले अस्ति 1 करोड भेटी लिएर आउनुभयो होइन? अब यस्तो
हजुर, दाइहरूको, हजुर, दाइहरूको भेटी फेरि राम्रो छ।
होइन, अलिअलि भेटी आयो भने न मैले मेरो पनि यो ट्याउ ट्याउ बज्ने हो होइन? अब यो भेटी नै नआउने भइसक्यो
ओके ओके ओके। अब प्रतिपक्षको पनि फेरि अब संसदकै भूमिकाको कुरा गरिरहेको थिएँ। हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको कडा अभिव्यक्तिहरूसँगै अनि संसदमा चाहिँ खरो उपस्थिति भइरहेको छ। चौतर्फी रूपमा चर्चा पनि छ, आलोचना पनि छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन? हर्क साम्पाङलाई मैले भने अघि गुलाबको फुलमा पनि हामी, त्यसले गर्दा हर्क साम्पाङज्यूलाई जनताले दिएको म्यान्डेट भनेको बोल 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 भन्ने हो, होइन? बालेनलाई दिएको म्यान्डेट भनेको यो दुईटा छ नि त अहिले ठ्याक्कै।
काम गर होइन।
अब अरू पार्टी भनेको चाहिँ उहाँहरूको चाहिँ अब 35-36 वर्षदेखि शासन गरेको, अब उहाँहरूलाई चाहिँ बोल्ने पनि होइन, काम गर्ने केही पनि अधिकार छैन। उहाँहरूले आनन्दले अहिले चाहिँ रेस्ट गर्ने हो, आराम गर्ने हो, होइन? अहिले उहाँहरू आफ्नो सङ्गठन बनाउने, सङ्गठन बनाउँदा पनि जेन्जीहरूलाई प्रायोरिटी दिएर गर्नुपर्छ। अब 60 कटेका बुढाहरूले ओगटेर चाहिँ नि आँखा यत्रो ठुल्ठुलो बनाएर हेर्ने होइन पार्टीमा। अब उहाँहरूले आराम लिँदै जाने र 30 भन्दा मुनिको केटाहरूलाई चाहिँ अब पार्टीमा गतिशील बनाउने हो, अरू काङ्ग्रेस एमाले माओवादीको काम चाहिँ। र उहाँहरूले अबको 10 वर्षपछि सत्तामा पुग्ने सपना देख्ने हो। अब 10 वर्षसम्म उहाँहरूले चुपो लागेर नयाँ युवाहरूलाई प्रशिक्षित गराउँदै लाने हो, होइन? देश बनाउनु पर्छ, सिङ्गापुर कसरी बन्यो, चाइना कसरी बन्यो, होइन, कसरी सम्पन्न भए, समृद्धि कसरी आउँछ भन्ने कुरा चाहिँ नयाँ युवाहरूलाई प्रशिक्षित गराउनुपर्छ। गगनजी, विश्वजीहरूले, योगेश भट्टराईजीहरूले, होइन, वर्षमान पुनहरूले चाहिँ अब नयाँ पुस्तालाई उहाँहरूले ओगट्ने होइन क्या। अब सभा उहाँहरूको ज्ञान चाहिँ नयाँ पुस्तालाई ट्रान्सफर गर्ने हो र नयाँ पुस्तालाई ह्यान्डओभर गर्ने हो के।
अब निष्कल राईहरूलाई अगाडि बढाउने हो।
त्यो किनभने अब 10 वर्ष त बालेनजीले नबोलिकनै देश बनाइहाल्नुहुन्छ। देश बनोस् न यार, बनेपछि अनि त्यसपछि सबै बोल्नु, लडाइँ गरौँ न, फेरि के के गर्नुपर्छ गरौँ, देश त बनाऊ। देशमा यहाँ यस्तो चाहिँ नि हाहाकार विकराल भइसक्यो होइन। अब हर्क साम्पाङज्यूले आफ्नो प्रतिपक्षीको धर्म उहाँले निर्वाह गर्नै पर्छ। उहाँले बोलिदिनु भएन भने होइन, कति बोलेको हर्क साम्पाङ, कति बोलेको हर्क साम्पाङले किन बोल्नुपर्छ भनेदेखि हर्क साम्पाङहरूलाई यो देशमा 250 वर्षदेखि बोल्न दिएको छैन, लेख्न दिएको छैन, अभिव्यक्तिको स्वतन्त्रता दिएको छैन हर्क साम्पाङहरूलाई। त्यसले गर्दा हर्क साम्पाङहरूले अब बोल्नुपर्छ अधिकारको लागि, आफ्नो मुक्तिको लागि, आफ्नो देशको समृद्धिको लागि, आफ्नो इतिहासको लागि, पुर्खाको लागि। अब हर्क साम्पाङहरूले बोलिदिनै पर्छ। कसले बोल्ने त? म यहाँ बोलेर भएन होइन, पदमले उ त्यहाँ खोला किनारमा गिटार बजाउँदै बोलेर भएन, बोल्ने ठाउँ त त्यही हो, सदन हो। हो, सदनमा बोल्ने काम चाहिँ हर्क साम्पाङज्यूले गर्नै पर्छ होइन। तर बोल्दाखेरि चाहिँ उहाँले पनि सन्तुलित भएर बोल्नु राम्रो, किनभनेदेखि भोलि अब सरकारले चाहिँ अब राम्रो काम गरिरह्यो होला होइन, ए किन राम्रो काम गरेको भनिदिनु भएन,
त्यस्तो पनि लाग्छ दाइलाई।
बोल्ने कारणले चाहिँ किन राम्रो काम गरेको भनिदिनु चाहिँ भएन होइन। त्यसले के हुन्छ भन्दाखेरि उहाँले सरकारलाई जहिले पनि झकझक्याउने, जतिखेर सरकारलाई ट्र्याक आउट हुन आँट्यो कि ट्र्याकमा ल्याउने, त्यो विपक्षीको धर्म हो।
हो, सरकारको ल्याउने
उहाँले त्यो धर्म निर्वाह गरिरहनु भएको छ। हर्क साम्पाङलाई पनि स्यालुट छ। उहाँ चाहिँ हाम्रो अर्को मैले भने 33 पुस्ता चलाउनु पर्छ उहाँले। 32 पुस्तासम्म शासन गइसक्यो हाम्रो, 32 पुस्तासम्म शासन भइसक्यो। अब 33 पुस्ताको शासन चलाउनलाई हर्क साम्पाङ तयारी हुनुपर्छ।
एकदमै। सो हामी अब अन्तिममा छौँ होइन, अब ब्याक टु हामी गीततिरै हामी फर्किन्छौँ होइन।
अन्तिम चरणमा छौँ।
गीतको कुरा गर्नु पर्दाखेरि अभियसली पनि होइन, हजुर।
ए गीतमा पो थियौँ हामी त, कता पो फर्किएछ।
सो अब अलिकति सहकार्य पनि गर्नु, धेरै नवगायकहरू नवकलाकारहरूसँग तपाईँले काम गर्नु भएको छ होइन, धेरै स्रष्टाहरू जन्माउनु भएको छ तपाईँले आफै पनि। पदम राईसँग सहकार्य गरिरहँदाखेरि होइन, यो पुस्ताको कस्तो गायक हो?
पदम भनेको चाहिँ यो पछिल्लो लगभग यो 5 वर्ष यता को गायन सत्ताको चाहिँ ऊ मन्त्री हो, प्रधानमन्त्री चाहिँ होइन।
मन्त्रीजी हो।
गायन सत्ताको मन्त्रीको पोजिसनमा उहाँ हुनुहुन्छ र मलाई लाग्छ उहाँले आफ्नो सत्तामा रहन्जेल, मन्त्री पदमा रहन्जेल उहाँले दायाँ बायाँ गर्नु भएन। हामी पुर्खाहरूलाई यसो भेटीदानहरू गरिरहनु भयो भने, दान दक्षिणा गरिरहनु भयो भने सबैलाई यसो ल है ल है होइन, टाइम टाइममा तितेपातीहरूले चाहिँ नि होइन, अदुवाहरूले जाँड रक्सी राखेर यसो यसो सारेमा गरिराख्यो भने होइन प्रधानमन्त्री पनि बन्ने सम्भावना छ।
हजुर।
किनभने उनको गायन शैली, गायनको मिठास, गायनको आफ्नो छुट्टै जनरा होइन जो छ नि पदमको, त्यो चाहिँ विशिष्ट प्रकारको छ र नेपाली सङ्गीतमा मात्रै होइन, नेपाली बजारमा सेलेबल छ, व्यावसायिक छ होइन।
वाउ। हो। वाउ।
त उनले उफ्रिँदै गाउँदाखेरि, स्टेजमा उफ्रिँदै गाउँदाखेरि चाहिँ अलिक कन्ट्रोल गर्नु सोरको होइन, त्यो चाहिँ धामी बसे जस्तो भइरहेछ। के भन्नु, म धामी बस्दैछु है भन्नु। सरी है, कता कता के के भयो।
होइन,
ठिक छ, यो ठिक छ, ठिक छ।
तर ठिक छ होइन।
हो, दाइ भन्दा पनि खुसी हो नि, किनभने हाम्रो पुर्खा हो नि त।
तर धामी भनेको त हाम्रो ज्ञानको स्रोत हो।
अनि अब हो नि, सबैभन्दा
हो।
धामी भनेको हाम्रो किराँती मुन्दुममा है, धेरैलाई यो मुन्दुमको बारेमा थाहा छैन, रिसियाको बारेमा थाहा छैन।
भुइँ भुटुवा हो, थाहा छैन। हो,
धामी भनेको चाहिँ ए यो धामीको छोरा हो त धामी हो, त्यस्तो होइन। धामी भनेको ज्ञानको खानी हो, प्राज्ञिक हो।
खाने हो,
प्राज्ञ भनेको चाहिँ धामी हो, विद्वान भनेको, जसले चाहिँ अन्तर्यामी हाम्रो पुर्खाहरूसँग संवाद गराइदिन्छ, हाम्रो कुरा पुर्खाहरूसँग पुर्याइन्छ, पुर्खाले भनेको कुरा हामीसँग ल्याइदिन्छ।
हो।
जस्तो बिरामी भयो, पदम बिरामी भयो, म धामी भएँ भनेपछि मैले उसलाई यसो झारफुक गर्दै यसो हेर्दै लाँदाखेरि ठ्याक्कै पुर्खा आउनुहुन्छ र म पुर्खालाई सोध्छु होइन, पुर्खा के हो यो केटो होइन, यसले चाहिँ नि पैसो दिएन कि अग्रजहरूलाई होइन, अनि अग्रजहरूले चाहिँ नि उनलाई चाहिँ बान हाने कि भन्दाखेरि पुर्खाले भन्नुहुन्छ होइन, यो पदमको मनमा मन चाहिँ सफै हो, तर अलिकति अब लोभी लोभी हो, त्यसले गर्दा लोभ लालच नगरोस्, त्यसको लागि एउटा यसो भाले साले दक्षिणा दिएर अग्रजहरूलाई खुसी पारोस्
हजुर। एकदमै नाइस नाइस।
भन्ने कुरा चाहिँ त्यो धामीले मिडिएटर गरिदिने हो के।
हो, एकदमै।
त्यसले गर्दाखेरि धामी भनेको चाहिँ सबैभन्दा शक्तिशाली होइन। अझ हाम्रो चाहिँ किराँतीहरूको चाहिँ नि उद्गम स्थल होइन, साल्पा सिलिचुङ, हाम्रो खुवालुङ होइन, तायचुङ जायचुङ भन्ने यो चाहिँ शक्तिको केन्द्रहरू हो। त्यो केन्द्रमा गएर नुहाएर आएको, त्यहाँ दर्शन गरेर आएको कुनै पनि धामी सबैभन्दा शक्तिशाली हुन्छ र उसले यसरी झारफुक गरेर ल भनेपछि ऊ निको हुन्छ। मनोवैज्ञानिक रूपमै निको बनाउने त्यो शक्तिशाली त्यो धामी हो। र ऊ चाहिँ स्टेजमा कहिलेकाहीँ धामी जस्तो उफ्रिरहेको हुन्छ, मुन्दुम फलाकिरहेको जस्तो हुन्छ, कि गीत गाउँदैछु भन्नु कि म मुन्दुम फलाक्दैछु भन्नु।
नाइस आयो अन्त्यमा होइन। So thank you so much तपाईँहरूलाई एकदम धेरै। अनि यो गीत चाहिँ अब पदम दाइ कहिलेतिर आउँछ? तपाईँकै च्यानलमा I think आउने होला, के छ?
हजुर, यो गीत मेरै च्यानलमा आउँछ। फर्स्ट अफ अल फेरि पनि धन्यवाद दिन चाहन्छु आदरणीय दाई चन्द्र जयपाल दाजु, गीतकार, विभिन्न सङ्घ संस्थालाई मिठो भूमिका र विशेष भूमिकामा काम गरिराख्नु भएको छ आदरणीय दाजु।
समाजसेवा गरिरहनु भएको छ एकदमै।
सँगसँगै र आदरणीय दिदी शिवानी दिदी, ध्यान दाजु सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र अडियो टिमलाई पनि सम्झिन चाहन्छु। सेवा रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भएको छ र यसको मिक्सिङ मास्टरिङ A1 स्टुडियोका डाइरेक्टर ओनर किशोर थापाज्यूलाई पनि सम्झिन चाहन्छु र यति मिठो एरेन्जको लागि प्रिय भाइ देवेश राईलाई पनि सम्झिन चाहन्छु। यति भन्दै आदरणीय दाईसँग फेरि पनि यो काम गर्ने अवसर, यो आशीर्वाद अनि यो प्रेम अनि यो बसाइमा यति मिठा मिठा कुराहरू सँगै क्यामेराको अगाडि बसेर राखिदिनु भयो, यसको लागि पनि यहाँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि मलाई वन झाँक्री चाहिँ नभन्नु, धामी बनाउने वन झाँक्री ल्याउनु त धामीलाई पुरै शिक्षा दिने त होइन, खोलामा लगेर राति खोलामा लगेर ओडारमा लगेर शिक्षा दिने चाहिँ वन झाँक्री।
एकदमै एकदमै। हजुर
फेरि दाइ चाहिँ वन झाँक्री रहेछ भन्नु।
हस् हस्, thank you so much.
Thank you. र यसको के अरे Female भर्सनमा चाहिँ हाम्रो आदरणीय नाना मेनुका नानाले गाउँदै हुनुहुन्छ।
ए
मेरो मेल भर्सन मेरो तर्फबाट चाहिँ मेरो फाइनल भइसकेको छ र नानाको बाँकी छ। उहाँको लागि भोकल मात्रै गर्न बाँकी छ, अरू सब सकिएको छ। Thank you, धन्यवाद।
हस् हस्, thank you so much.
Thank you so much Vishal लगायत हाम्रो रजिन, हाम्रो इन्द्र सर लगायत सम्पूर्ण मिडिया टिमका साथीहरू जसले चाहिँ हेरिरहनु भएको छ, हामीलाई वाचिङ गरिरहनु हुने सम्पूर्ण भ्युवरहरूलाई एकदमै
इन्द्र सर, विशाल चौतारी, रजिन, इन्द्र सर, thank you, धेरै धेरै धन्यवाद।
Thank you.
Salute, सम्मान छ तपाईँहरूलाई, एकदम thank you so much. र इन्टायर अल होइन सबैलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छु, यो अवसर दिनुभयो, thank you so much.
Thank you, thank you, धन्यवाद।
हस्, thank you so much, thank you, नमस्ते।